संरचना भन्ने चाहिँ अब सधैँभरि नेपालले अब पहिलादेखि डिफेन्सिभ नै गेम खेल्थ्यो, तर पनि यो हाम्रो अहिले योभन्दा अगाडिको ग्यारी उहाँहरूले पहिला टेक्निकल डाइरेक्टरले बनाएर जानुभएको एउटा फिलोसफीलाई चाहिँ हामीले आधार मानेर त्यही अनुसार चाहिँ हामीले सेटअप गरेका छौँ। अब एडप्सनमा अलिकति गाह्रो हुन सक्थ्यो, तर यो पनि उनीहरूले आफैले क्लब साइडमा खेलिसकेको भएर त्यति खासै गाह्रो चाहिँ भएन, उनीहरूले छिटै एडप्ट गरे। खेलाडी सेलेक्सन कसरी गर्छ, म्याच खेलाएर खेलेर गर्ने। हामीले चारवटा म्याच खेल्यौँ, दुईवटा आर्मी टिमसँग म्याच खेल्यौँ, दुईवटा एपिएफको टिमसँग म्याच खेल्यौँ, त्यही अनुसार चाहिँ हामी सेलेक्सन गऱ्यौँ। कलब हामीले 45 जनालाई बोलाएको थियौँ, तर कति चाहिँ होइन, त्यो चाहिँ हामीले पहिलाको अन्डर 23लाई बेस मानेर गरेको थियौँ र त्यसमा पनि कतिपय प्लेयरहरू चाहिँ छुटेको देख्यौँ हामीले, जसले चाहिँ अहिले मफसल गेमहरूमा राम्रो प्रदर्शन गरिरहनु भएको थियो, उहाँहरूलाई पनि देखिसकेपछि चाहिँ उहाँहरूलाई फेरि कलब गरेर चाहिँ हामीले सेलेक्सन गरेको। अनि म्यासेज त अब सबैलाई गर्दा त्यो छोटो समयमा अलिक सम्भव थिएन, त्यही भएर पहिला चाहिँ हामीले पहिलाको अन्डर 23को अन्डर 19को 23 स्क्वाड प्लस यसपालि भएको अन्डर 18को गेमबाट चाहिँ सिलेक्ट गरेर र त्यो बाहेक मफसल गेममा प्रदर्शन राम्रो गरिरहेको प्लेयरहरूलाई चाहिँ सिलेक्सनको लागि चाहिँ कलब गरेको हो। यदि मैले त्यो अपोजिसन टिमको विषयमा धेरै खोज पनि गर्ने होइन, तर मैले भेटेको थिइनँ। तर मैले एउटा दुइटा साथीभाइहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरू चाहिँ 4-3-3को फर्मेसन रहेछ, उहाँहरू पनि अट्याकिङ फुटबल नै रहेछ। तर यसपालि त्यो पोहोर सालको भन्दा अलिक बेटर टिम नै छ जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो टिम पनि नराम्रो नभएको भएर हामी लड्छौँ उहाँहरूसँग, तर सधैँभरि हामी चाहिँ अपोनेन्ट टिमलाई सधैँभरि रेस्पेक्ट गर्छौँ, त्यही हिसाबमा टिमलाई डिसिप्लिनमा राखेर हामी खेल्नेछौँ भोलि। कमब्याक नै त नभनौँ होइन खासै, तर एकचोटि आफूले आफूलाई एक्सपेरिमेन्ट चाहिँ गरेको हो होइन, यसो ट्राई गरिहालौँ भन्ने खालको कुरो पनि हो। अनि रिसेन्टली हामीले गरेको कोर्सेसहरू प्लस यो टिमलाई चाहिँ अलिकति ब्याकअप टिम बनाउने हाम्रो प्लान हो। त्यो ब्याकअप टिम बनाउने भइसकेपछि यही टिमलाई चाहिँ कतिको हामीले कन्टिन्युटी दिन सकिन्छ भन्ने कुरा हो। अब नेपालमा अलमोस्ट एउटा दुइटा हार्डली दुई तिनवटा म्याच खेलिसकेपछि टिम ब्रेकअप हुन्छ। अहिले हाम्रो चाहिँ किनभने धेरै खेलाडीहरू विदेशीको भएर त्यो टिम त्यो विदेशीको खेलाडीहरूको ठाउँलाई चाहिँ भरपूर्ति गर्नको लागि चाहिँ यो टिमलाई चाहिँ ब्याकअप बनाउने भएको भएर यही टिमलाई रिजल्ट ओरिएन्टेड बनाएर चाहिँ हामी त्यस फर्दर फ्युचरमा लागि चाहिँ लिएर जाने प्लान छ। हेरौँ अब रिजल्टमा ओरिएन्टेड हुन्छ होइन, अब रिजल्ट राम्रो आयो भने सम्भव भने फेरि ब्याक भइहाल्यो, यदि छैन भने त्यो पनि बिस्तारै नै उनीहरूलाई गाह्रो थिएन। तर म यसपालि चाहिँ मैले पनि अघि भनेँ सुरुमै तपाईँहरूलाई, हामी सधैँभरि खेल्ने हाम्रो नेपालले आफूभन्दा आफ्नो देशभन्दा ठुलो देशसँग खेल्दा डिफेन्सिभ नै खेलिरहने, त्यसको मतलब यो होइन कि हामीले टोटल्ली अट्याकिङै मात्र होइन, डिफेन्सिभको किन अहिलेको टोलीलाई चाहिँ हामीले सिकाउन खोजेको चाहिँ एउटा सेप हो। हामी डिफेन्डिङको सेप र अट्याकिङको सेप कसरी बस्ने भन्ने कुरामा हो होइन। यो अब यदि यो हाम्रो प्लेयरहरूले भोलि त्यो अनुसार बस्यो भने चाहिँ सम्भवतः यो अर्को टिम अपोनेन्ट टिमलाई जित्नलाई चाहिँ गाह्रो चाहिँ छैन। अहिले मैले हेर्दा त आफ्नो टिम त ब्यालेन्समै छ, राम्रै छ मेरो टिम, युवा टोली छ। यसमा पनि अझ दुई तिनवटा प्लेयरहरू चाहिँ मैले नामै लिनुपर्दा सबिन लुइटेल भन्ने प्लेयरलाई चाहिँ हेर्न लायक प्लेयर चाहिँ हो होइन। तर भोलिको पर्फर्मेन्स सायद दुईवटा चिज चाहिँ हुनसक्छ उसको लागि, वेदर ऊ चाहिँ एकैचोटि नेसनल टिमको लागि चाहिँ सेलेक्ट पनि हुनसक्छ, यदि उसले हाम्रो शैलीमा खेल्यो भने, यदि भएन भने चाहिँ अलिकति उसलाई समय लाग्छ माथि आउनु।